म हिन्दू हुँ, हिन्दू हिन्दू, म हिन्दू हिन्दू हिन्दू। पशुपतिमा जान्छु म, पशुपतिनाथको पूजा गर्छु मैले।
उहाँ भन्नुहुन्छ 60 करोड लगानी गरेपछि हङकङमा आइडी दिन्छ अरे। शेरबहादुर देउपाको परिवारको हङकङ आइडी छ अरे। शेरबहादुर देउपाको हङकङमा ठुलो प्रपर्टी छ, यहाँबाट भ्रष्टाचार गरेर कमाएको सम्पत्ति त्यहाँ छ। कागलाई बेलपाको फोर्न सक्दैन, न खुसी हुनु न विस्मत गर्नु। हेर्नु है, यो संविधान ठ्याक्कै त्यो बेलपाके जस्तो भयो। नेताले फुटाउन सक्छ, जनताले त फुटाउन पनि सक्दैन। राजा देश र जनताले दुःख पाए भनेर भन्ने यिनीहरू देश लुट्ने। शेरबहादुरको चाहिँ बुझाइको प्रजातन्त्र चाहिँ कुन हो भन्दाखेरि देश लुट्ने प्रजातन्त्र। अब उसकै आउँछ क्लिप अहिले फेसबुकमा शेरबहादुरकै, महाकाली सन्धिमा सही गर्न म दिल्ली जाँदा राजाले मलाई सही नगर त्यसमा भने, म त सही गर्न गएको हो भने त्यही महाकाली सन्धि हो नि विवाद आउने।
हो हो
महाकालीको मुहान कहाँ हो भनेर निप्टारा गरेर मात्रै सही गरे भए त समस्या थिएन। जनताको अपेक्षा पुरा गरेन भने यति ठुलो विद्रोह हुन्छ नि। हिजो त हेलिकप्टर चढेर बाँचे, अब त हेलिकप्टर चढ्न पनि मौका पाउँदैन। प्रचण्डलाई पनि त्यत्रो 17,000 मारो, 10-11 वर्ष लुटो, 5,000 त मैले मारेँ भन्न समाउँदैन यो संविधानले। इँटा बनाउने साँचो बाङ्गो छ भने जसले इँटा बनाए पनि इँटा बाङ्गै निस्किन्छ। लुट कान्छा लुट अरू देशमा पाइँदैन, नेपालमै छ छुट। त्यो छुटवाला संविधान बनाइदिनु भयो उहाँहरूले। अनि त्यसलाई त बिहान बेलुकै पूजा गर्नु पर्यो। चुपचाप घन्टी छाप ल चुपचाप सिलिन्डर काँधमा बोकेर कुटुटु कुद्ने। यही शेरबहादुर देउपालाई पक्राउ गर्ने भनेर रेड कर्नर जारी भयो। यहाँ त चाहिँ व्हाइट कर्नरै छ त, किन नपक्ड्या त? पक्डिनलाई रेड कर्नर त गरे होइन रहेछ, जनतालाई बेकुफ बनाउन रहेछ। अनि त्यो पैसा डढेको को अनुसन्धान पनि अब नहुने भयो। जम्मै खेल चाहिँ सत्तामा पुग्ने खेल मात्रै रहेछ।
कार्यक्रममा हार्दिक स्वागत छ वरिष्ठ नेताज्यू।
नमस्कार, धन्यवाद।
अब काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा अहिले नेपालमै हुनुहुन्छ। उहाँको तामझामको स्वागत र उहाँले भनेका कुराहरू पनि चर्चामै छन् र विशेष गरी काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले जब उहाँ नेपाल आउनुभयो उहाँले राष्ट्रसत्तासँग जोडेर धेरै विषयहरू भन्नुभएको छ। प्रजातन्त्रको खिलाफ म जान सक्दिनँ, हुकुम होस् बरु म चाहिँ प्रजातन्त्रको विरुद्धमा चाहिँ म जान सक्दिनँ भनेर मैले राजालाई पनि भनेको हो भन्ने उहाँको कुराहरू छ। यसलाई कसरी लिनुहुन्छ यहाँले?
अब यिनीहरूको कुरो बोलीका ठेगान नभएका मान्छे हुन्। यिनीहरूको आफ्नो बोली हुँदैन, यिनीहरू अरू कसैको भाषा बोल्छन्। हिजो धर्मनिरपेक्ष गणतन्त्र, सङ्घीयता, प्रजातन्त्र त 47 सालको संविधानमै थियो नि त, बेलायतमा छैन।
हो हो।
र यिनीहरूले जुन विदेशीले जे प्रेस्क्रिप्सन दिन्छ त्यही औषधि खान्छन्। अब अहिले हेर्दाखेरि विदेशीले यो हिन्दू धर्मको चाहिँ प्रेस्क्रिप्सन दिए जस्तो अलिकति सङ्केतहरू त्यसमा छ,
ए देउवा त्यही एजेन्डा बोकेर आइरहेका छन्।
आएका छन् जस्तो देखिन्छ। केही मान्छेको तर्क अब राजाको कुरो पनि छ भन्छन्, तर म चाहिँ विश्वास गर्दिनँ। अब हिन्दू धर्ममा चाहिँ यिनीहरूले नेपाली काङ्ग्रेसले रिथिङ्क गर्ने हो कि खालि भोटको खेल मात्रै हो भने फेरि अर्को धोका हुन्छ।
हो।
अब होइन, अरू एजेन्डा त जम्मै सिद्धिए, अब एउटा जनतालाई फेरि झुक्क्याउने, हामी हिन्दू ल्याइदिन्छौँ भन्ने, भोट खाने। तर अब यिनीहरू नै धर्मनिरपेक्ष बनाउने, यिनीहरू नै अब फेरि हिन्दू भनेर हिँड्ने, यिनीहरूलाई कसरी मान्छेले विश्वास गर्नु
फेरि यो राजनीति हो कि?
हुनसक्छ? यो जम्मा यो भन्नु न, चाइनाको रेल पनि राजनीति, रवि लामिछानेको महिनै पछि 50 जना मान्छेलाई गल्लीमा एकदम पोस्टर टाँसेर त्यहीँ दिएको पैसा ल्याएर यहाँ रोजगार दिन्छु, त्यो पनि राजनीति, जनतालाई बेकुफ बनाउने खेल, त्यो त कुरो त्यो पनि होइन रहेछ। त्यसैले अब यो र यो यसको सङ्केत के हो भने यो प्रणाली चाहिँ असफल भयो। यिनीहरूले आफैले धर्मनिरपेक्ष ल्याए, अब आफै अब यही संविधान मान्ने कि नमान्ने, यिनीहरू धर्मनिरपेक्ष मान्दिनँ, म त तपाईँको हिन्दू धर्म हुँ भन्ने हो भने त संविधान नमान्नु पर्यो। त्यसैले अब यो अहिले भन्नुहोस् न, स्वतन्त्र पार्टी आइसकेपछि यही शेरबहादुर देउपालाई पक्राउ गर्ने भनेर रेड कर्नर जारी भयो। यहाँ त चाहिँ व्हाइट कर्नरै छ त, किन नपक्ड्या त? पक्डिनलाई रेड कर्नर त गरे होइन रहेछ, जनतालाई बेकुफ बनाउन रहेछ। अनि त्यो पैसा डढेको को अनुसन्धान पनि अब नहुने भयो भनेपछि मैले धेरै अगाडिदेखि भन्ने थियो, अब केही हुँदैन है। स्वतन्त्र पार्टीले झुक्क्याएर सत्तामा जानु थियो, जनतालाई झुक्क्यायो, त्यत्रो चाहिँ सिंहदरबार डढायो, सर्वोच्च डढायो, दुनियाँका घर डढाए। अब अहिले आउँदाखेरि अब काङ्ग्रेस एमाले र स्वतन्त्र पार्टीमा के फरक त? केही फरक छ? भ्रष्टाचारको एउटा पनि कुरो आएनन्, जेनजी आन्दोलनको कुरो पनि आएनन्, जेनजीलाई मारेको मुद्दाको कुरो पनि आएन।
हो।
भनेपछि खालि जम्मै खेल चाहिँ सत्तामा पुग्ने खेल मात्रै रहेछ। र यो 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 अब आउँदो यो भइरहेको सरकारले जनताको अपेक्षा पुरा गरेन भने यति ठुलो विद्रोह हुन्छ नि। हिजो त हेलिकप्टर चढेर बाँचे, अब त हेलिकप्टर चढ्न पनि मौका पाउँदैन। तर सङ्केत हेर्दा केही पनि नगर्ने। शाही आयोग हिजो राजाले ज्ञानले गरेका थिए।
हो।
अब अदालतले प्रजातन्त्र नाममा शाही आयोग खारिज गरौँ। अब अहिले फेरि सम्पत्ति शुद्धिकरण कि के सम्पत्ति जाँचबुझ छानबिन आयोग छ, अदालतले रोकिदियो।
हो हो, छानबिन आयोग।
जे गर्न आँटो यही संविधानले रोकिदिन्छ। अनि सबभन्दा ठुलो समस्या त म संविधान देखिरहेको छु। नेपालीको बाधक न यो संविधानले प्रजातन्त्र छ, यो संविधानले लुटतन्त्र छ।
हो।
यी नेताले म लोकतन्त्रको विरुद्धमा जान सक्दिनँ भनेको लोकतन्त्रको नाममा आउने लुटतन्त्र। जे गर्दा पनि हुन्छ नि, ललिता निवास खाँदा पनि हुन्छ, वाइट बडी खाँदा पनि हुन्छ, अनि चाहिँ नेपालीलाई भुटानी शरणार्थी भनेर विदेश पठाउँदा पनि हुन्छ, ठुला नेतालाई केही पनि हुँदैन। त्यसैले म चाहिँ यो स्वतन्त्र पार्टीको जुन यो सरकारले जुन जनताको अपेक्षा पहिलेदेखि नै म भन्थेँ, इँटा बनाउने साँचो बाङ्गो छ भने जसले इँटा बनाए पनि इँटा बाङ्गै निस्किन्छ। अहिले त साँचो खराब भएपछि देख्नुभयो होला घन्टी पार्टीले पनि।
त्यस्तो होइन होला जस्तो मान्छेलाई लाग्थ्यो, तर त्यस्तै रहेछ।
मैले त त्यतिखेरै भनिदिएको यो हुँदैन है केही, बालेन होइन, बालेनको हजुरबाउ अथवा चाहिँ राम अथवा चाहिँ कृष्ण अथवा स्वर्गबाट इन्द्र आए भने पनि यो देशको शासनमा काङ्ग्रेस एमाले गर्ने कामै गर्नु पर्दो रहेछ।
हो।
अहिले स्वतन्त्र पार्टीले पनि जम्मै जान्नेलाई छान्ने होइन, दामवालालाई छान्न थाल्यो अरे, दाम चाहिँ जान्ने रहेछ। त्यसैले मैले चाहिँ देखेको कमाइ त सिकाइहाल्छ नि, झन् यो युवालाई बढी चाहिन्छ दाम चाहिँ।
दाम कमाउन पनि त जान्नु पर्यो नि त।
त्यसैले मैले हेर्दाखेरि चाहिँ यो काङ्ग्रेसको यो अहिलेको रोइलो अनि ए माओवादी के अरे यो चाहिँ स्वतन्त्र पार्टीको पार्टी र सरकारको बिचको टसल, संसदमा सरकारका विरुद्धमा दिएका अभिव्यक्ति, यो जम्मै घटनाक्रमले के देखाउँछ भने यो प्रणाली असफल भयो।
हो।
यो प्रणालीको समस्या हो यो। यी अहिले
तर यही प्रणाली बोकेर हिँडिराखेका छन् फेरि, यही प्रणालीमै अब जाने, यही प्रणालीलाई बलियो बनाउने,
कसले अब उनीहरूलाई त होइन, उनीहरूलाई त सबभन्दा दुनो गाई त यही प्रणाली हो नि, जे गरेको होइन हुन्छ नि,
गणतन्त्रलाई बलियो बनाउने, बरु यसो खिलाफमा बोल्नेलाई कारवाही जेल हाल्ने।
नजाने त्यो त स्वाभाविकै हो उनीहरूको त, दाना पानी यसैमा छ। यही भन्नुहोस् न, ललिता निवास खान पनि पाइने संसारमा कुनै व्यवस्था छ? आदि चाहिँ मन्त्री परिषदले गरेको निर्णय आदि चाहिँ नीतिगत, तल्ला कर्मचारीले गरेको चाहिँ अपराधी, हेर्नुहोस् है, हाफ बोइल खालको छ। अब अघि नै मैले भने नि त, नेपालीलाई भुटानी बनाउँदा पनि ठुला मान्छेलाई मुद्दा लाग्दैन। यो त यति राम्रो व्यवस्था हो नि ठुलाका लागि चाहिँ। यत्रो आन्दोलन गरेर जनताले ठेगान लाउँला भनेको बाहिर आएर गरिदिन थालिसके, सरकार काना तेल हालेर हिँड्यो भनेपछि जे गरिदिँदा पनि पाइने।
हो।
योभन्दा राम्रो संसारमा यो अपराधी र भ्रष्टाचारीका लागि यहाँ 17,000 मार्न पनि पाइन्छ, यहाँ सुत्या ठाउँटा उघाट्न पनि पाइन्छ, कसैले प्रश्न उठ्दैन। सिंहदरबार डढाउन पनि पाइन्छ, कसैले प्रश्न गर्दैन किन डढाइस्। जेनजीलाई मार्न पनि पाइन्छ, कारबाही हुँदैन। भनेपछि यो त के हो भने यो लुटतन्त्र हो यो। अनि उनीहरूलाई यही लुटतन्त्रलाई लोकतन्त्रको नाममा लुटतन्त्र संरक्षण भएको छ। त्यसैले म चाहिँ यो प्रणालीको विरुद्धमा छु। यो प्रणालीले, यो संविधानले नेपालीलाई सिद्ध्याउँछ।
हेर्नुहोस् त, स्वतन्त्र पार्टीलाई त्यत्रो चाहिँ जेनजी आएर एकदम चाहिँ तपाईँको नेपो बेबी, जम्मै नेपो बेबी आइसके। अन्तरिम सरकारकै नेपो बेबी थिइन् प्रधानमन्त्री, अमेरिका छ छोरा बुहारी त नेपो बेबी होइन, अहिले छैन नेपो बेबी
मलाई केही नपुग्दो छैन भन्दै हुनुहुन्थ्यो
होला त। अनि किन छोरो पठायो त अमेरिका भनेपछि जम्मै नेपो बेबी, नेपो बेबीको विरुद्धमा आन्दोलन भयो, नेपो बेबी नै छन् फेरि, नेपो बेबीले चुनाव गरायो सब। अहिले यो संयुक्त राष्ट्रसङ्घको अगाडि सहकारी लघुवित्त ब्याङ्कबाट टाट परेका मान्छे त्यो धरनामा बसेका छन् अरे पुल्चोकमा। हिजो सहकारी ऐन त 23 सालदेखि थियो नि, 62 63 सालमा पनि त सहकारी त चल्यो नि, ब्याङ्क पनि थिए नि, लघुवित्त पनि थियो नि। यो अपराध भएको थियो त। जब 63मा नेपालमा गणतन्त्र आयो त्यसपछि सहकारी पनि गलत भए, लघुवित्त पनि गलत भए, ब्याङ्क पनि जनतालाई टाट पार्न थाले। भनेपछि त व्यवस्थाले खाएको रहेछ नि त। संविधानमा राखिदिएको छ सहकारी, तीन खम्बे आर्थिक नीति। अहिले त बोल्न छोडे फेरि भाषण। पहिले पहिले त गाउँ गाउँमा सहकारी,
घर घरमा भकारी।
सबका घर घरमा भकारी, अनि त्यो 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 बनाउने संविधान हुन्जेली अनि के भयो त? त्यसैले म त देख्छु हरेक कुरो ललिता निवासमा मुद्दा नचलाउने पनि संविधानको कारणले, वाइट बडीमा पनि ठुला मान्छेलाई मुद्दा नचलाउने संविधानका कारणले, जम्मै भन्नुहोस् न जति प्रोटेक्सन गरिरहेको छ। अहिले शेरबहादुर पनि यही संविधान मानेर अब एकदम हुङ्कार गर्न थाले।
हो।
सरकार कुकुरको पुच्छर चाहिँ टाँगो मुनि लुकाएर कुकुर भागे जसरी भाग्न थालो
अनि शेरबहादुर देउवाले भनेको कुरा चाहिँ के हो? आफूले तत्कालीन राजा ज्ञानेन्द्र शाहलाई प्रजातन्त्रको खिलाफमा आफू जान नसक्ने भन्दै चुनौती दिएको, पूर्व राजालाई मैले भनेकै हो, सरकार हुकुम मान्न तयार छु, प्रजातन्त्रको खिलाफमा जान सक्दिनँ भनेको विषय के हो?
हो। अब उसको वास्तवमा प्रजातन्त्र, शेरबहादुरको बुझाइको प्रजातन्त्र र राजाको बुझाइको प्रजातन्त्र अलग अलग हो। राजाको बुझाइको प्रजातन्त्र चाहिँ प्रजालाई अधिकार हुने प्रजातन्त्र, शेरबहादुरको चाहिँ बुझाइको प्रजातन्त्र चाहिँ कुन हो भन्दाखेरि देश लुट्ने प्रजातन्त्र। अब उसकै आउँछ क्लिप अहिले फेसबुकमा शेरबहादुरकै, महाकाली सन्धिमा सही गर्न म दिल्ली जाँदा राजाले मलाई सही नगर त्यसमा भने, म त सही गर्न गएको भने भयो त के भयो त?
हो हो
पञ्चेश्वर महाकाली सन्धि सही गरेर आएपछि नेपालमा पश्चिमबाट सूर्य उदय भयो भएन? अनि जम्मै गुड्डी हाके महाकाली सन्धि सही गरेपछि 1 खरब 21 अरब आउँछ, दुःखका दिन गए। हामी नेपाली जनता त्यसैलाई बढाल्छौँ। राष्ट्राध्यक्ष त राजा कसलाई देशको माया रहेछ त? राजा चाहिँ महाकाली सन्धि पास नगर, यो नेपालको अहितमा छ। जो त्यही महाकाली सन्धिको कारणले कालापानी र लिपुलेकमा अहिले विवाद आयो, त्यही महाकाली सन्धि हो नि विवाद आउने। त्यतिखेर त्यो निप्टारा गरेर महाकालीको मुहान कहाँ हो भनेर निप्टारा गरेर मात्रै सही गरे भए त समस्या थिएन। अनि यो देशको हित गर्ने चाहिँ देशको अहित हुने सन्धि सही नगर भन्ने राजा नराम्रा कि देशको अहित गरेर एकदम हुङ्कार गरेर सही गरेर जनतालाई चाहिँ ठुल्ठुला आश्वासन दिएर सन्धि गरेर आउने को हो त देशको हितवाला? तर हामी नेपाली जनतै मूर्ख छौँ, हामी अपराधीलाई मात्रै खोज्छौँ। भन्नुहोस् त, अस्ति लखेट्न त्यहाँ चाहिँ शेरबहादुर देउपा घरमा लखेट्न र मुक्का हानेर चाहिँ तपाईँको चाहिँ घाइते बनाउने पनि त्यही नेपाली जनता। 4-5-6 महिना पछाडि, 7-8 महिना पछाडि, 9 महिना जति पछाडि स्वागत गर्ने पनि त्यही नेपाली जनता, जय जयकार गर्ने नेपाली जनता।
हो, जय जयकार गर्ने।
एयरपोर्टबाट के हो त्यो नेपाली जनताको? त्यत्रो कमाएको, जम्मै भ्रष्टाचार गरेको, त्यस बापत डराएको हो भनेदेखि यहाँ पनि त्यही गर्नुपर्छ नि त, एयरपोर्टबाट आउनै रोक्नुपर्छ नि त।
त्यसरी भागेका देउवा एयरपोर्टमा आएर राजा ज्ञानेन्द्रसँग त डराइन, तिमीहरूसँग डराउँछु भन्ने हुङ्कार गर्छ।
हो। अब त्यो चाहिँ कोसित डराउने हो थाहा छैन, उसले हुङ्कार गरेको गगन थापालाई हो कि बालेनलाई हो, त्यो त उहीँबाट मिलाएर आइसक्यो नि त। नभए रेड कर्नर नोटिस 3 चोटि जारी भएको रेड कर्नरवाला मान्छे यहाँ आउँदा किन सरकारले चाहिँ तपाईँ पक्रेन?
हो
भनेपछि जेनजी आन्दोलनले घर डढाएको त गल्ती रहेछ नि त। हेर्नुहोस् त उसको त्यो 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 जिम्मा यो सरकारले लिने कि नलिने?
देउवा त रोड सो गरे, स्कटिङ गरेर घरमासम्म पुऱ्याइयो।
शेरबहादुरको देउपाको घर नडढेको भए अन्तरिम सरकार बन्दैन थियो, सुशीला कार्की नभएको भए यो स्वतन्त्र पार्टी चुनाव जित्दैन थियो। भनेपछि शेरबहादुरलाई यो सरकारले पक्रिँदैन भने जेनजीले यिनको घर डढाएको त गल्ती गरेर रहेछ नि त। जनताको अपेक्षा जेनजीको माग त त्यही पुरा गर्ने हो। त्यसैले यो अप्ठ्यारो कुरो आयो यो कुरो। अब अहिले त एमाले र काङ्ग्रेस भनेर स्वतन्त्र पार्टीमा केही फरकै छैन, उमेरको बाहेक केही फरक छ त? केही भयो? जे जे चाहिँ आयो हिजो अदालतले रोकिदियो, अहिले चाहिँ सम्पत्ति जाँचबुझ आयो अदालतले रोकिदियो। बाधक के रहेछ त? भ्रष्टाचारमा कारबाही गर्छु भन्दा पनि कारबाही गर्न नपाउने व्यवस्था ल्यायौँ हामीहरूले। राज्यले त छानबिनै गर्न नपाउने। अब मेलम्ची आयोजनामा शेरबहादुरलाई र प्रकाश मल्ललाई अनुसन्धान भएको भए त अहिले मेलम्चीको पानी खान पाउनुहुन्थ्यो नि तपाईँ नेपाली जनता। अहिले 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 काठमाडौँमा एक थोपो मेलम्चीको पानी आउँदैन।
हो।
को रहेछ त यसको कारक तत्त्व? अदालतले पनि त्यही संविधानको कारणले आदेश जारी गरे होला। भनेपछि यो जम्मै बाधक चाहिँ संविधान हो। अब नेतालाई चाहिँ सबभन्दा यो स्वर्गको चिज एकदम यो यत्रो राम्रो जडी छ, यो जे गर्दा पनि केही हुँदैन। अनि प्रजातन्त्र भन्ने चाहिँ लुटतन्त्रलाई प्रजातन्त्र भन्छन् उनीहरू।
बरु जेल जान्छु तर प्रजातन्त्रको खिलाफमा जान्न भनेर पूर्व राजालाई भन्नु।
हो, पर के हो त प्रजातन्त्रले के गर्नु? धनी बनायो नेपालीलाई, औद्योगिकरण गर्नु नेपालीलाई, के गर्नु त यसले? विदेश व्यापार घाटा घटायो, के हो यो प्रजातन्त्र भन्ने?
प्रजातन्त्र भनेको उहाँहरूको लागि मात्रै भयो।
लुटतन्त्र, जनतालाई आउनु पर्दैन प्रजातन्त्र। यही प्रजातन्त्रले त रोजगारी सिर्जना गर्नु पर्यो, नेपालका उद्योग कल कारखाना राम्रोसँग चल्नु पर्यो, व्यापार घाटा घट्नु पर्यो। यत्र यत्र 886 संसद राखिदिएका छन्, भयो त? भएन केही पनि, जम्मै ओह्रालो लाग्दैछ। व्यापार घाटा पनि त्यस्तै छ, औद्योगिक उत्पादन एउटा पनि छैन। 18-19% त चान्चुन हामीसित औद्योगिक उत्पादन थियो, अहिले त 2-3 झऱ्यो। अनि के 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 किन खालेको यो? यो प्रजातन्त्र नाममा कि नेता मात्रै मोटाउने, यहाँ जनता मोटाउनु पर्दैन। त्यसैले उनीहरूलाई चाहिँ यो यस्तो चाहिँ जडी औषधि हो पशुपति शर्माको गीत, लुट कान्छा लुट अरू देशमा पाइँदैन, नेपालमै छ छुट। त्यो छुटवाला संविधान बनाइदिनु भयो उहाँहरूले, अनि त्यसलाई त बिहान बेलुकै पूजा गर्नु पर्यो। त्यसैले प्रजातन्त्र भन्ने पनि ठगी धन्दा हो यो।
भनेपछि गणतन्त्र भनेर माओवादीले भने जस्तै शेरबहादुर देउवाको लागि प्रजातन्त्र पनि
त्यही त प्रजातन्त्र त ठगी खाने धन्दा, यो रक्षा कवच हो यो। त्यसैले यो
भनेपछि यो देशमा प्रजातन्त्र आयो भने चाहिँ शेरबहादुर देउवालाई मात्रै आयो, उनका गुटलाई।
जम्मै नेतालाई त जम्मैलाई आयो नि, प्रचण्डलाई पनि आयो त्यत्रो 17,000 मारो, 10-11 वर्ष लुटो, 5,000 त मैले मारेँ भन्न समाउँदैन यो संविधानले। सिंहदरबार डराउँछु भन्नु समाउँदैन, दङ्गल नपठाउँदा पनि कुनै कानुन लाग्दैन। दिनदाडै चाहिँ तपाईँको सर्वोच्च अदालत र सिंहदरबार डराउँछ, कसैलाई केही लाग्दैन, एउटा मान्छे थुनिँदैन। त्यसैले यसको अर्थ के हो भने यो अपराध उन्मुख व्यवस्था हो, यो अपराधीका लागि स्वर्ग हो, बाँकी आम जनताका लागि 5%का लागि चाहिँ स्वर्ग बनायो। शेरबहादुरले त्यही 5% प्रतिनिधित्व गर्छन्, प्रचण्डले पनि त्यही 5% प्रतिनिधित्व गर्छन्। 95%लाई चाहिँ यो संविधान त्यो बेल पाएको भन्छ नि कागलाई, हर्ष न विस्मत, कागलाई बेल पाएको फोर्न सक्दैन, न खुसी हुनु न विस्मत गर्नु। हेर्नुहोस् है, यो संविधान ठ्याक्कै त्यो बेल पाके जस्तो भयो। नेताले चाहिँ खान्छन् पाउँछ, नेताले फुटाउन सक्छ, जनताले त फुटाउन पनि सक्दैन।
अब यो शेरबहादुर देउवाको चाहिँ राजा ज्ञानेन्द्रसँग चाहिँ यो रिस राग यो आक्रोश चाहिँ किन हो वरिष्ठ नेताजी?
अब त्यो चाहिँ उनले जानु, उनले के हो भने अब अरू असक्षम भने त्यसपछि चुनाव गराउन सकेन, माओवादी यिनीहरूले नै उठाएका छन्,
उनीहरूको के छ खेतीपाती अब असक्षम भनेर उनलाई हटाइदिए।
उनीहरू त यो देशलाई तपाईँको चाहिँ सिक्किम बनाइदिने मान्छे हुन्। महाकाली भारतलाई बुझाउने, राजा देश राख्ने उही बुझाउने, राजा देश र जनताले दुःख पाए भनेर भन्ने, यिनीहरू देश लुट्ने। अनि त्यही कारणले कुरो मिल्दैन। र राजा र जनतामा चाहिँ के फरक हुँदो रहेछ भने राजा चाहिँ देश भएन भने राजा हुँदैन, त्यसले हरेक कदम देशको हितमा काम गर्दो रहेछ। यो जनताका छोरा चाहिँ के हुँदो रहेछ भने देश नरहे पनि नेता हुँदो रहेछ। सिक्किम नरबहादुर भण्डारी, लेन्डु दोर्जे, देश रहेन तर मुख्यमन्त्री त्यही भयो।
हो।
हेर्नुहोस् है, त्यो कुरो चाहिँ शेरबहादुरको अभिव्यक्तिले देखिन्छ। राजा र जनतामा जनताको छोरा नेता भन्नुमा फरक। राजा चाहिँ देशको र जनताले दुःख पाउनु हुँदैन है भनेर जनताप्रति जिम्मेवार हुँदो रहेछन्। यिनीहरू चाहिँ के मतलब जनतालाई त गोद्ने हो। प्रचण्डले 17,000 गोरु प्रधानमन्त्री भयो, अब अर्काले 18,000 गोदिने हो भने अर्को प्रधानमन्त्री हुन्छ। त्यसैले यही अहिलेको शेरबहादुर देउपाको अभिव्यक्तिले नेता र राजामा फरक त्यति हो। ऊ जनता र देशको अहितमा जाँदैन, नेता चाहिँ जनता र देशको अहितमा जान्छन्।
अब राजालाई गाली गर्छन् फेरि शेरबहादुर देउवा,
स्वाभाविकै हो त, होइन होइन,
राजाकै पालामा प्रधानमन्त्री भएका शेरबहादुर देउवा।
स्वाभाविक हो। उनीहरू त यो नेपालमा राजालाई गाली गर्नु त प्रजातन्त्रवादी हुनु हो। गगनले पनि गाली गरे आज, हामी त्यस्तै पत्याइदिन्छौँ फेरि त्यो समस्या त। अब उनीहरू त भन्नुहोस् न तपाईँको महाकाली बेच्ने र बेच्न नदिने आइहाल्यो नि, किन गाली गर्ने भन्ने त। अब शेरबहादुरले त्यसै पास गरे होला त महाकाली। एमालेका त त्यतिखेर मालेका भनौँ न, महाकाली सन्धि पास गरेपछि यहाँ जम्मै नेता घर बने अरे। कसैले अनुसन्धान गर्यो त? महाकाली सन्धि पास गरिदिए बापत आएको पैसा त होइन, अनुसन्धानै छैन हामीसित। त्यही कारणले हो देश राख्ने र देश समाप्त पार्नेको बिचको लडाइँ हो यो। भ्रष्टाचार नियन्त्रण गर्ने र भ्रष्टाचार फेरि छोड्नुपर्छ भन्ने, राजा नियन्त्रण गर्नुपर्छ भन्ने। अनि राजाले त सकेनन्, अरू कसले सक्छ मलाई भनेको त हुङ्कार गरेको नि, म पक्का भ्रष्टाचारी, राजाले गर्दा त सक्यो सक्छ भनेपछि त यिनी आफैले भने उही कागले काग काग भन्छ नि, आफ्नो नाम आफै कमाउँछ चाहिँ भन्छ नि, त्यही काग काग भयो, आफ्नो नाम आफै भन्न थाले म भ्रष्टाचारी हुँ।
राजा ज्ञानेन्द्रले सकेन, अरूले सक्छ यहाँ।
तर राजा ज्ञानेन्द्रले त सकेनन्, अब तिमीहरूले के सक्छौ, म त एकदम वा प्रुफ भएको मान्छे, भ्रष्टाचार प्रुफ मान्छे हुँ। हेर्दा त्यस्तै देखियो। फेरि रेड कर्नर नोटिस जारी हुन्छ, एयरपोर्टबाट आउँदा सरकार एकदम स्कटिङ गरेर ल्याउँछ पुलिस लाएर, अनि जनतालाई बेकुफ बनाएको रहेछ रेड कर्नर।
हो, दुई पटकसम्म जारी गरेको स्कटिङ गरेर लैजान्छ।
कुरो मिलिसकेछ, स्वतन्त्र पार्टीसँग पनि कुरो मिलेको हुङ्कार न हो यो। त्यसैले मैले देख्दा चाहिँ यो स्वतन्त्र पार्टी, काङ्ग्रेस, एमाले, माओवादी यी जम्मै एउटै मरका दुई पाटा भए। अब जनताले ठुलो अपेक्षा नगर्नुहोस् तपाईँहरू, नयाँ नयाँ एकदम युवा झन् खराब हुन्छ।
अब काङ्ग्रेसभित्रको घर झगडा चाहिँ के हो वरिष्ठ दाजु? अब शेरबहादुर देउवा आएपछि अब बीपी पुत्र शशाङ्क कोइराला, अब गणेश मानसिंहका पुत्र प्रकाश मानसिंह, शेखर कोइरालाहरू हाम्रो सभापति शेरबहादुर देउवा हो।
अब काङ्ग्रेस
बीपीले भन्नुहुन्थ्यो शेरबहादुर देउवालाई सुदूरपश्चिमको राजकुमार।
यो चाहिँ अब काङ्ग्रेस चाहिँ एक ठाउँमा बसेन।
यी कुरा के हुन्?
अब यो यहाँको झगडा होइन, यो अन्तर्राष्ट्रिय झगडा हो। अब युक्रेनले दुःख पाएको रुस र अमेरिकाको कारणले हो, युरोपको कारणले, अब त्यही हो यो पनि, त्यो बाहेक अर्को होइन। र मैले हेर्दाखेरि चाहिँ काङ्ग्रेस एक ठाउँ बस्छ जस्तो देखिएन, अब फुट्छ, किनभने दुईवटा अलग अलग सभापति छन्,
काङ्ग्रेस फुट्छ त अब? हो, छुट्टै बेला गरेका छन्, बन्द सत्र भनेका छन्, छुट्टै विधान भनेका छन्।
सम्बन्ध जम्मै छ छ छ छ। हिजो पनि त आखिर त के विशेष महाधिवेशन, अब खैर अदालतले भन्ला केही, तर काङ्ग्रेसको सङ्केत चाहिँ एक ठाउँ बस्ने सङ्केत देखिँदैन। यी एक ठाउँ नबस्ने दुईवटा अब आफ्नो बाटो लागिने पनि एक ठाउँ बस्छ।
अदालतको जे फैसला आए पनि काङ्ग्रेस फुट्छ।
अब शेरबहादुरको पक्षमा आयो गगन चुप लाएर बस्दैनन्, गगनको पक्षमा आयो यिनीहरूले त पार्टी अफिस त अलग अलगै खोलिसके नि, त्यही त म काङ्ग्रेस एक ठाउँ
हो, चुनदेवीमा शेरबहादुर देउवा सभापति, सानेपामा गगन थापा सभापति।
गगनको सभापति। अब यी अलिकति बाटो अब अहिले दुइटैको सभापति, पार्टीमा फेरि जसले जनताले पत्यायो त्यही हो सभापति।
को काङ्ग्रेसको सभापति चाहिँ अब वरिष्ठ चाहिँ?
अब विशेष महाधिवेशनमा पनि सब नक्कली मान्छे ल्याएर गराएको भन्छन्, फेरि यो कुरो अदालतले बोल्दैला।
अब यो के हो चाहिँ बीपी पुत्रहरूले नै अब शेरबहादुर देउवालाई चाहिँ हाम्रो सबभन्दा ठुलो मालिक भनेकै शेरबहादुर देउवा हो भन्नु चाहिँ के हो यो?
अब के हुन सक्छ?
बीपीले भन्नुहुन्थ्यो अरे शेरबहादुर भनेको चाहिँ सुदूरपश्चिमको राजकुमार
भाषा हेर्दा शेरबहादुरको दास जस्तो देखिन्छ,
हो।
के शशाङ्क होइन, शशाङ्क दास दास मनोवृत्ति हो।
हो, उहाँहरू त भगवान् आए जत्तिकै भइरहेको छ शेरबहादुर देउवा आउँदाखेरि।
हो ल त गजब। अब उसको पनि आश के भने अब शेरबहादुर देउपा सभापति उठ्न मिल्दैन, अब सभापति म हुन्छु भन्ने चागाडी न हो,
हिजो भन्नुभएको छ शशाङ्क कोइरालाले, म सभापति त हुन मन छ, तर म चाहिँ अब शेखर दाई उठ्नुहुन्छ भने उहाँलाई सहयोग गर्छु भन्नुभएको छ त।
हुनसक्छ। त्यो त उनीहरूको आन्तरिक कुरा हो। त्यसले जेसुकै भए पनि यहाँ बिपीको काङ्ग्रेसले त केही गरेन, यो सेरेगारले र गगनको काङ्ग्रेसले के गर्छ, केही न केही बेकार।
भनेपछि शेरबहादुर देउवाले के शक्ति बोकेर आएको भन्ने सङ्केत देखियो त। उनी बाहिरबाट आउँदाखेरिमा जुन हिसाबले आए, पछाडि केही न केही उनलाई ठुलै सपोर्ट छ।
अलिकति नआए त रेड कर्नर त होइन नि, त्यो शक्ति लिएर नआएको भए त रेड कर्नरमा पक्रिहाल्थ्यो नि सरकारले। अब मिलाएर आए, त्यसमा कन्फ्युजन नभएर श्रीमतीलाई र छोराहरूलाई नलिआएका छन्।
हो,
एउटा सामाजिक सञ्जालमा हेर्ने भने एकजना भूषण दाहालले त कुन आर्थिक स्रोतले शेरबहादुरजी सिङ्गापुर र थाइल्यान्ड कि हङकङ बसे भनेर उनले त प्रश्न उठाए।
हङकङ
ती हङकङ बस्ने एउटा स्याङ्जाको कुनै मानिस हुँदो रहेछ, उहाँ भन्नुहुन्छ 60 करोड लगानी गरेपछि हङकङमा आइडी दिन्छ अरे, शेरबहादुर देउपाको परिवारको हङकङ आइडी छ अरे। अब त्यही भन्छ सामाजिक सञ्जालमा।
हुनसक्छ नि।
अब अनुसन्धान त यहाँ त राजनीति गर्ने नेता र कर्मचारीको पनि विदेशी आइडी भयो भने त राजनीति नै गर्न पाइँदैन, कर्मचारीले जागिरी खान पाउँदैन भन्छन्।
आनन्दले 6 महिना बस्नु भएको छ।
अब अनुसन्धान कसले गरिदिन्छ थाहा छैन। सार्वजनिक रूपमा आएको अभिव्यक्ति हेर्दा शेरबहादुर देउपाको उसमा हङकङ होइन, हङकङमा ठुलो प्रपर्टी छ, यहाँबाट भ्रष्टाचार गरेर कमाएको सम्पत्ति त्यहाँ छ, त्यो देखाएर उसले त्यहाँको आइडी लिएका छन्।
हो, हङकङ त्यो हुन पनि सक्छ। 6 महिना बस्नुभयो आनन्दले, मन जोसिएर आउनु भएको छ।
हो त त्यही होला। अब अनुसन्धान गर्ला नि त रवि लामिछाने र बालेनले।
गर्छन् त यिनीहरूले स्कटिङ गरेर चाहिँ घरसम्म पुर्याउने यो सरकारले शेरबहादुर देउवाको अनुसन्धान गर्ला।
मलाई त विश्वास मलाई त विश्वास लाग्दैन, मलाई त लाग्दैन। तर अब हामीहरूले त भन्नु पऱ्यो, अनुसन्धान गर त भन्नु पऱ्यो नि हामीहरूले। तर मलाई अनुसन्धान हुन्छ त विश्वास लाग्दैन, कुरो मिलिसक्यो सरकारसँग। त्यसैले
अब एमाले अध्यक्ष केपी शर्मा ओली 6 महिनापछि गृह जिल्ला झापा जानुभएको छ। झापा गएर पनि उहाँले सरकारलाई गाली गर्नुभएको छ, म गजडिया पनि होइन जडिया पनि होइन, मलाई किन यो सबै ठाउँमा छामछुम पार्ने काम गरे, के तमासा गर्दै हिँडेको, सरकार कहाँ जाँदैछ, देशको प्रधानमन्त्रीले चाहिँ संसदमा उभिएर सीमा मिचेको छु भन्छ, अहिलेसम्म त्यसको जवाफमा केही पनि भन्दैन, यस्ता कुराहरू सरकार पनि गलत बाटोमा छ भन्ने उहाँको कुरा आयो।
अब ठिक हो, उनी झापा गए त के ठुलो कुरो हो त, गृह जिल्ला गए। अब प्रतिपक्षी दलको नेता हो, आलोचना गर्छ सरकारको, कुन समाचार भन्नु त? अब आफ्नो घरमा गए, आफ्नो निर्वाचन क्षेत्रमा गए, यो त समाचार बन्ला जस्तो लागेन।
तर समाचार बनिएको छ नि उहाँले।
भने त भनेपछि हाम्रो देशमा समाचारको पनि खडेरी छ, न समाचारलाई पनि समाचार बनाउँछन्। नेता जिल्ला गयो, सरकारको अब सरकारको आलोचनाको ड्युटी नै आलोचना गर्ने हो त, अहिले त सत्ता त छैन।
पूर्व प्रधानमन्त्री गृह जिल्ला गए
त्यसले म यो ठुलो कुरो लाग्दैन यो चाहिँ मलाई।
अनि उहाँले भन्नुभएको छ 190 तोला सुनको कुरा छ, 190 तोला सुन छ भन्दा पनि यो सरकारले केही गर्दैन, मलाई चाहिँ डिक्टेटर लगाएर जाँचेको जाँचै गर्छ, के निकाल्न खोज्या हो, अझै मसँग के छ र भन्दैछ।
अब त्यो चाहिँ उही जानेछ, अब त्यो कुरो चाहिँ के हो, अब मिलाउनु पऱ्यो नि त, कुरो मिलाए त सिद्धिहाल्छ नि।
भनेपछि कुरा मिलाउनु पर्यो सरकारसँग केपी ओलीले पनि।
अब कुरो मिलाउनु पऱ्यो।
उहाँको यो आक्रोश चाहिँ के हो? उहाँलाई एयरपोर्टमा धेरै छामछुम गर्यो भन्ने कुरा छ।
अब थाहा छैन, छामछिममा पुलिसलाई दिएको होला ड्युटी, त्यहाँ केपीले सरुवा गरिदिए पुलिस पुगेको होला, अलिकति बदला त लिइहाल्छ मान्छेले। अब उसको कामै छान्ने हो त। भोलि त नछामी एयरपोर्टमा भित्र छिरेर त्यहाँ बन्दुक रहेछ र हाइज्याक गऱ्यो भने के भने? यी त आखिर अपराध गर्न जान्ने मान्छे हुन्।
होइन, उहाँले के भन्नुहुन्छ, बालेन शाहको 190 तोला सुनको चाहिँ केही पनि नहुने, केही स्रोत नचाहिने, मेरो चाहिँ छामछुम गर्नुपर्ने भन्ने।
अब अर्कोचोटि अहिले बुझेँ मैले, अब त्यो चाहिँ अब यही केपीको सरकार भन्ला नि त, अनि कारबाही होला नि त। यो सरकारले त गर्ला जस्तो मलाई लाग्दैन। त्यसले त यो प्रजातन्त्र हरेक 5 वर्ष सरकार चेन्ज हुन्छ, तर पछि बोल्दैन नि फेरि। अहिले जनताको सहानुभूतिका लागि बोल्छन्, पछि फेरि त्यो झुकिएर जनताले सत्तामा ल्याइदियो भने फेरि कारबाही हुँदैन। यो जनतालाई बेकुफ बनाउने खेल हो यो।
फेरि केपी ओली प्रचण्ड शेरबहादुर देउवा एकता गर्ने, कार्यगत एकता गर्ने।
गरिहाल्छन् नि, खान नपाउने कुकुर मिल्दैनन्, त्यो स्वाभाविक है।
वैष्णो दाजु, अब सेना प्रहरीको हुर्मत लिने काम जसरी सांसदले गरिराखेका छन्, यो चाहिँ के हो?
यो चाहिँ गलत काम भइरहेको छ। तिनै जानुन्, पुलिस र सेना जानुन्।
होइन, सांसदले आइजिपीलाई थर्काउने लेखा शब्द
आइयो भने सेनालाई थर्काउने, पर्खाल भत्काइदिने, अब त यिनीहरूले जान्लान् के गर्ने हो।
गृहमन्त्रीज्यूले त्यसरी चाहिँ हामीले प्रमाण बिना कसैलाई चाहिँ न्यायाधीश बन्न मिल्दैन, धम्काउन मिल्दैन, गलत भयो भन्दै हुनुहुन्छ।
उनको पनि ठिकै छ, उनले पनि भने,
उल्टै गृहमन्त्रीलाई चाहिँ अब तिमी चाहिँ चाप्लुसी गरेर के गर्न खोज्दैछौ भनेर ती सांसद भन्दैछन्।
अब भने होला भन्न पाइन्छ, लोकतन्त्र हो, भ्रष्टाचार गर्न त पाइन्छ, भन्न किन नपाइने? गृहमन्त्रीले भन्न पनि पाइन्छ, शेरबहादुरले भन्न पनि पाउँछ, बाँकी कुरो जनताले निर्णय गर्ने, को ठिक भन्ने।
देश यसरी चल्छ त अब।
अब चलिरहेको छ त, चलिरहेको छैन र। सोध्नुहोस् त घन्टीवाला पार्टीहरू सिङ्गापुर सब 35 वर्ष नखाए, अहिले 35 वर्षको 35 यिनले खाने होला पालो, जनता त ठगिने हो।
भनेपछि अब काङ्ग्रेस हिन्दू राष्ट्रको पक्षमा जाँदैछ।
त्यस्तो सङ्केत देखियो। अब यो पनि विदेशीले दिएको प्रेसिडेन्ट। अब हिजो गणतन्त्रमा काङ्ग्रेसको 4 तारामध्ये एक तारा त धर्मनिरपेक्ष भन्थे, म हिन्दू भन्न किन नपाउने भनेको के हो थाहा छैन।
हो, म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू हुँ भन्नुभएको छ शेरबहादुर देउवाले आज।
अब के हो हिन्दू धर्ममा केही सम्झौता भए जस्तो बुझियो यसले हेर्दा। अघि मैले सुरुमा मैले
भनेपछि हिन्दूको पाठ पढाएर शेरबहादुर देउवा आइरहेका छन्, त्यही बोलिरहेका छन्।
हुनसक्छ,
राज संस्था पनि आउँछ कि?
अब अहिले भन्न सक्दिनँ। यो शेरले हटाएको होइन राजसंस्था, जसले हटायो उसैले ल्याउनुपर्छ, नेपाली जनताले हटायो होइन।
वरिष्ठ दाज्यू, अब यो अवस्थामा काङ्ग्रेसको एउटा तत्कालीन न्यायालयकै फैसला कुरिराखेका छ।
मुद्दा गरेर कुर्नु परेन, स्वाभाविकै हो नि त।
न्यायालयले फेरि निस्सा दिने काम, पुनरावलोकन गर्ने काम किन गर्यो भन्ने आशंका जन्मिया छ।
गरौँ त के उसको पनि आफ्नो काम हो, आफ्नो काम हो। फैसला त्रुटिपूर्ण लाग्यो भने निस्सा दिन्छ, त स्वाभाविक कुरा हो नि। यसको के अर्थ भयो? समाचार उसले मुद्दा गरेको छ, संविधान र कानुनमा त्यही छ। न्यायाधीशले फैसला मिलेन, यो नजिरको उल्लङ्घन गरे जस्तो लाग्यो भने निस्सा दियो।
प्रधानमन्त्रीलाई जुन हिसाबले अब खोजी भइरहेका छ, देशको प्रधानमन्त्री सरकारबीच चाहिँ तालमेल छैन, प्रधानमन्त्री बोल्दैनन्, केही भन्दैनन्, भारत भ्रमणका कुराहरू पनि छन्। सरकार यस्तै भयो भने अब अर्को प्रधानमन्त्री बनाउने खेल पनि भइरहेको छ भन्ने चर्चा छ।
म त व्यवस्थै जान छैन। अब फेरि आन्दोलन भयो भने चाहिँ अनि जम्मै जान्छ। मान्छेले जति बढी अपेक्षा गर्छ त्यति बढी अपेक्षा पुरा भएन भने त्यत्तिकै विरुद्धमा हिँड्छ। हिजो केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुरले जनतालाई बाँडेको अपेक्षा पुरा नभएको परिणाम हो नि जेनजी आन्दोलन। कहिल्यै पनि नेताले जनताको अपेक्षा बढाउनु हुँदैन। यिनीहरूले जनताको अपेक्षा बढाइदिए, अब अहिले एकदम बोल्नु पनि नपर्ने, सुन्नु पनि नपर्ने खालका प्रधानमन्त्री छन्।
हो
अब जनतालाई चाँडै अपेक्षा पुरा गरेछ। अहिले ग्यास हेर्नुहोस् न,
हो,
ग्यासका लाइन 3 किलोमिटरका लाइन छन्, जान्नेले छान्ने हानेको, चुपचाप घन्टी छाप ल चुपचाप सिलिन्डर काँधमा बोकेर कुटुटु कुद्ने भनेपछि साधन बेठिक भएपछि को परिणाम हो यो? सुन्दैछु स्वतन्त्र पार्टीकै मान्छे ब्ल्याकमा लागेका छन्, नभए ग्यास आएको आइछ, रेकर्डबाट ग्यास आएको देखिन्छ, अब सडकमा चाहिँ लाइन छ, जनताले पाउँदैनन् भनेपछि कृत्रिम चाहिँ तपाईँको चाहिँ ऊ गरेर पैसा कमाउने खेल त गरे होइन। हिजो पहिले पहिले सिमेन्टीको यस्तो गरिन्थ्यो, अनि त्यहाँबाट माल कमाउँथे नेताले, अहिले ग्यास ताले जस्ता छन्, अरूबाट त होइन। यो पछाडि पो कसले हेर्ने अब, अख्तियारै भयो। अब यो कुरो जनतैले बुझ्ने, अब अर्को विकल्प त्यस्तै
अख्तियार, न्यायालय, ब्युरोक्रेसीमा सबै पुराना दलकै पार्टीकै मान्छेहरू छन् भन्ने कुरा छ।
गजब छ। ती जम्मै पुरानो भएपछि पनि आफूले शासन गर्दा त मिलाउन सकिन्छ नि त, अनि जनतालाई झुट कुरो बोल्न आउँदैन, जम्मै झुट कुरो बोलेका छन्। त्यसैले म चाहिँ यो प्रणालीलाई दोष दिन्छु, जम्मै प्रणालीको
भनेपछि यो व्यवस्था संविधानै खारेज गर्नुपर्छ।
संविधानै खारेज। जेनजी आन्दोलनमा खारिज भइसकेको थियो, रामचन्द्र पौडेल र सुशीलाले जुक्ति लाए, जुक्तिले बचाएको। त्यसैले यो संविधान नै घातक हो यो देशका लागि। न यसले भ्रष्टाचार नियन्त्रण गर्न दिन्छ, न सुशासन छ, नभए न रोजगार दिन्छ, केही पनि छैन नि यो त। लुट्न चाहिँ गजब छ फेरि, ओहो लुट गन्जा लुट।
संविधान संशोधन गर्ने भन्दैछन् त।
संशोधन गरेर जगैदेखि भत्काउनुपर्छ। यो संविधानको बिउ नै खराब छ, बिउैबाट फेरेर ल्याउनुपर्छ। बरु योभन्दा त 47 सालको संविधान 1000 गुणाभन्दा बढी राम्रो छ।
अब संविधानको कुरा गर्दाखेरिमा बालेन शाह प्रधानमन्त्रीले फेरि यो संविधान रासोपा र सरकारको लागि फेर्न आवश्यक छैन, 50 वर्षसम्म यो संविधानबाटै काम चल्छ भन्नुहुन्छ।
सकियो त्यसो भए झुट कुरो रहेछ, फेरि जनता ठगिएछन्। मैले भने नि त, यो अपराधीका लागि यस्तो सुन्दर चिज छ, जे गर्दा पनि केही हुँदैन। त्यसैले
हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।